सुनेको कथा हो। हाम्रो मगरहरूको चाहिँ मन एकदम ठुलो हुने, त्यसकारण चाहिँ हाम्रो केही बज्यूहरूले, केही बराजुहरूले चाहिँ हैन यो स्थानमा चाहिँ पहिला पूजा गर्न आउँथे। र तिनीहरूको चाहिँ मुखारबिन्दुबाट डन्ठेको कथाको आधारमा सुनेको हो। कुनै युगमा यहाँ चाहिँ दुईजना मान्छेहरू कहीँ कतै जाने बेलामा चाहिँ यो स्थानमा चाहिँ बास बस्न आउनुभएछ। अनि त्यसपछि यो स्थानमा जताबाट पानी हेर्दा पनि, खोज्दा पनि पानी पाइएन। त्यसका लागि उहाँहरूले चाहिँ एउटा घाग्रोमा पानी बोकेर कुनै स्थानमा चाहिँ राखिएको। अनि त्यो घाग्रोमा चाहिँ अब पानी जम्मा हुने स्थान हैन, एकदम लोकेसन पत्ता लगाएर त्यो बर्खामा जम्मा त्यो पानी चाहिँ त्यहाँ जम्मा हुने बनाएको। अनि त्यो पानी चाहिँ उनीहरूले त्यो घाग्रो त्यहीँ छोडेर हिँडेको। किनभने अब उनीहरूले यत्रो प्यासले अकाल व्याकुल हुँदा पनि पानी नपाएकोले उनीहरूले धर्म सोचेर त्यो घाग्रोलाई यतै कतै छोडिदिएको। अनि त्यो आकाशको पानी त्यहाँ जम्मा हुने र त्यो जम्मा भएको पानी चाहिँ यो बाटो हुँदै उता जाने र उताको बाटो हुँदै यता आउने मान्छेहरूलाई पानीको सहजता होस् भनेर राखिएको भन्ने चाहिँ अब डन्ठे कथा छ। अब यो कति सत्य हो त्यो मलाई पनि थाहा छैन। तथापि यो स्थान चाहिँ अहिले हामी उभिरहेको स्थान चाहिँ समुद्र सतहदेखि 3500 मिटर माथि उचाइ योमा हामी बसेर कुरा गरिरहेका छौँ। यसको अझै माथि चाहिँ स्तम्भ छ। स्तम्भलाई खास धरमपानी भनेको त्यो स्तम्भ हो। त्यो पनि ऐतिहासिक यसको पनि कथा छ। त्यसमा जानको लागि अझै पनि हामीलाई हाफ आवर अथवा आधा घन्टा लाग्छ। त्यो झन्डै समुद्र सतहदेखि 3600 भन्दा माथि रहेको छ। यति नै भन्न चाहन्छु।